महत्त्वपूर्ण संवादको लागि डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सेनाको वरिष्ठ अधिकृत हुनुहुन्थ्यो कर्नेल, नेपाली सेनाको। कुरो आएको छ, सीके रावतले नेपालको सेनालाई खारिज गर्नुपर्छ भन्ने मुद्दा माग गरेको छ। के कमी भयो डाक्टर साहब नेपाली सेनामा र खारिजै गर्नुपर्ने अवस्था आइलाग्यो?
यो बहुत संवेदनशील विषय जुन तपाईँले उठाउनुभयो होइन, यो उठाउनु पर्ने विषय पनि हो
हजुर हजुर
र सामाजिक सञ्जालमा हामीले त्यो भेट्यौँ पनि र जसकोबाट त्यो ओपिनियनहरू हामीले बाहिर देख्यौँ ती व्यक्तिहरूको तपाईँले पृष्ठभूमि हेर्नुभयो भने अब तपाईँ हाम्रै भाषाले प्रयोग गऱ्यौँ अथवा भन्दा त्यो शब्द अलि नमिठो हुनसक्छ, तर जसरी उहाँहरूले अभिव्यक्ति दिनुभयो त्यो आधारबाट हेर्दा उहाँहरू कलो खाएर
हजुर
भुकेको जस्तो देखिन्छ। उहाँको पृष्ठभूमिले पनि त्यो विषय चाहिँ पुष्टि गर्छ। नेपाली सेना भनेको नेपाल उत्पत्तिभन्दा पनि अझ लामो इतिहास भएको, जस्तो म तपाईँलाई भन्छु, नेपाली सेनाको सम्बन्ध पृथ्वीनारायण शाहसँग मात्र सीमित रहँदैन क्या।
हजुर।
यो प्रकृति फरक थियो होला, त्यो फरक विषय हो। नेपाली सेनाको वास्तविक इतिहास भनेको तपाईँको चाहे तपाईँ सत्यवती भन्नुहोस्, चाहे तपोवन भन्नुहोस्, चाहे मुक्ति सोपान भन्नुहोस्, चाहे तपाईँ चाहिँ नेपाल भन्नुहोस्, चाहे इन्द्र सभ्यता भन्नुहोस्, चाहे हिन्द सभ्यता भन्नुहोस्, बुझ्नु भएन, यो सबै सभ्यतासँग नेपाली सेना सम्बन्धित विषयवस्तु।
हजुर। हजुर।
प्रभुराम शर्माको अपराधीकरण, व्याभिचारीकरण
हजुर।
र अशोकराज सिग्देलको अपराधीकरणका आधारबाट मात्रै नेपाली सेनाको लागि चाहिँ के अरे तपाईँको चाहिँ जज गर्ने अथवा नेपाली सेनाका विषयमा ओपिनियन बनाउने अधिकार चाहिँ तत्त व्यक्तिहरूलाई छैन, एउटा विषय।
हजुर।
अर्को विषय तपाईँ मार्फत म के विनम्र अनुरोध गर्छु तत्त व्यक्तिहरूलाई भने उहाँहरूले प्राप्त गरेको प्रमाणपत्र र उहाँहरूले प्राप्त गरेको चाहिँ के अरे नेपाली नागरिकता ल्याएर म छलफलका निमित्त के अरे एकचोटि छलफल गरौँ त्यो विषयमा, नेपाली सेनाका विषयमा भन्ने विषय म निवेदन गर्न चाहन्छु तपाईँ मार्फत।
हजुर। हजुर हजुर।
र अर्को विषय के छ भन्नुहुन्छ भने नेपाली सेना जगतको एउटा त्यस्तो सेना हो जसमा पृथ्वीनारायण शाह जस्ता बादशाहले त्यसको नेतृत्व गरेका थिए, भीमसेन थापाहरू जस्ता के अरे त्यस्ता सेनापतिहरूले, कालु पाण्डेहरू जस्ता त्यस्ता सेनापतिहरूले, जङ्गबहादुर राणाहरू, धीर शमशेर राणाहरू, चन्द्र शमशेरहरूले र इन्क्लुडिङ तपाईँको चाहिँ 2046 सालको वरिपरि चाहिँ सचिव जबरा जस्ता के अरे व्यक्तित्वहरूले चाहिँ त्यो सेनाको चाहिँ नेतृत्व गरेका थिए।
हजुर।
तर हो अहिले विषय कहाँनिर आयो भने कुनै पनि विषयवस्तुका बारेमा समग्रतामा अध्ययन नगरेर प्रभुराम शर्माको अपराधीकरण र व्यभिचारीकरण र अशोक सिग्देलको अपराधीकरणकै आधारमा मात्रै नेपाली सेनाका बारेमा कुनै धारणा बनाउनु त्यो अयोग्यता हो, असक्षमता हो, निर्बलता हो, के अरे बेमानी हो, त्यो वर्णसङ्करीय हरकत हो र त्यो चाहिँ तपाईँको यो अजातशत्रुीय दृष्टिकोण चाहिँ त्यो दृष्टिकोण हो भन्ने मलाई लाग्छ।
एउटा सामान्य मान्छे अथवा एउटा पत्रकारले सेनाको बारेमा आवाज उठाउँदा सेनाले त्यो पत्रकारलाई अथवा त्यो सामान्य मान्छेलाई थुनेका धेरै उदाहरणहरू छन् डाक्टर साहब। यो कुरा जसले भनिरहेको छ ती सामान्य मान्छे होइनन्, तिनलाई विश्वले चिनेको छ। डाक्टर सीके रावत राजनीतिमा पनि निकै दखल व्यक्तित्व हुन्, राजनीति पनि गर्छन् र देशमा पछिल्लो समय प्रतिपक्षको रूपमा उभिएका छन् र राष्ट्रिय टेलिभिजनबाट सेना नै खारिज गर्छन् भने सेनाले किन नथुनेको त?
होइन, वास्तवमा भन्ने हो भने अशोकराज सिग्देल र प्रभुराम शर्मा सेनै
ए सेनै होइन।
होइन, यिनीहरू नेपाली सेनालाई समाप्त गर्नका निमित्त सिर्जना गरिएका पात्रहरू।
हजुर,
जस्तो म तपाईँलाई उदाहरणका रूपमा भन्छु, बडो दुःखका साथ मैले यो विषय बोलिराखेको छु। प्रभुराम शर्मा र अशोकराज सिग्देललाई संसारको कुनै पनि सेनामा सेनाको सिपाहीका रूपमा पनि नियुक्ति गरिँदैन, बुझ्नुभयो नि?
नेपालको सेनाको चिफ हुनुहुन्छ, एकजना चिफ भएर पनि बिदा भइसक्नुभयो।
हुनुहुन्छ। मैले किन भने त्यो भन्दैछु, म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने सेनाका निमित्त सबैभन्दा हाम्रो मात्रै सेना भनिनँ मैले, जगतको सेनाका रूपमा, जगतका सेनाका रूपमा तपाईँलाई मैले के भने जगतको सबभन्दा पहिलो विषय के चाहिन्छ भने उमेरको विषय चाहिन्छ। उमेर अहिले प्रभुराम शर्मा जन्मेको मिति कति हो, तपाईँको अशोकराज सिग्देल जन्मेको कुन मिति हो, रत्नप्रकाश थापा जन्मेको कुन मिति हो, देव सुवेदी जन्मेको कुन मिति हो भन्ने कुरा तत्त व्यक्तिलाई पनि थाहा छैन। जुन विषय चाहिँ तपाईँको चाहिँ अहिले मैले हेरेपछि प्राणीहरूमा आफू जन्मेको मिति थाहा नपाउने प्राणी के रहेछ भन्ने सन्दर्भमा एउटा अस्ट्रेलियाको जङ्गलमा र न्यू गिनी भन्ने एउटा देशको जङ्गलमा एउटा पाइने प्राणी रहेछ, त्यो प्राणी सरह यिनीहरू के अरे प्रभुराम शर्मा र अशोकराज सिग्देल रहेको अवस्था छ। त्यस कारण मैले के भने एउटा भारतमा चाहिँ अलि उच्च अधिकारीको रनरका रूपमा काम गर्न सिभिलियनहरूलाई ल्याइन्छ।
हजुर,
नेपालमा चाहिँ सिपाहीलाई घरदासको रूपमा प्रयोग गरिएको छ। त्यसका विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि विचाराधीन छ र भारतमा चाहिँ त्यो जुन सिभिलियन छ त्यसको नागरिकता चाहिँ हेरिँदैन। अन्यथा संसारका 193वटा देशमा चाहिँ सेनामा भर्ना गर्दा र भर्ना गरिएको नागरिकता अवकाश प्राप्त हुँदा पनि परीक्षण हुन्छ। त्यस कारण मैले ठ्याक्कै
मैले डाक्टर साहबलाई यहाँ रोकेँ। उहाँहरूको नागरिकताको कुरो चाहिँ उठाउनु भयो नि डाक्टर साहबले, जस्तै नागरिकताको जन्ममिति फरक हो वा उहाँहरूले नागरिकता दोहोरो लिनुभएको छ, यो प्रश्न बुझाइदिनु न जनताहरूलाई।
हजुर हजुर त्यो दुइटै विषय तपाईँको चाहिँ दुइटै विषय कसरी स्थापित हुन्छ भन्नुहुन्छ भने जन्ममिति फरक भएपछि त अर्को नागरिकता लिएको देखियो नि।
कसरी भन्न सक्नुहुन्छ तपाईँ उहाँहरूसँग दोहोरो नागरिकता छ भनेर?
तपाईँ अहिले अरू केही नगर्नुहोस्, गुगलमा जानुहोस्, अशोकराज सिग्देलको नागरिकता भनेर गुगलमा टाइप गर्नुहोस्। त्यसपछि सार्वजनिक रूपमा उहाँको नागरिकताको बारेमा सर्वोच्च अदालतमाबाट जुन के अरे निवेदन दिएको विषय र त्यो सर्वोच्च अदालतले त्यो निवेदनलाई स्वीकार नगरेको विषय अलिक गम्भीर प्रकृतिको छ। त्यो विषयका विषयमा मैले पनि अहिले भर्खर आज बिहान मात्रै फलानाको कारणले फलानु भन्ने सुनेको छु त त्यो विषय अहिले म भेरिफाई गर्न बाँकी छ। त्यस कारणले अशोकराज सिग्देलको अहिले तपाईँले त्यहाँ सार्वजनिक सञ्चार जगतमा के देखिन्छ तपाईँको भने उहाँको 2021 साल देखिन्छ।
हजुर,
हेर्नुहोस् है, 2021 साल देखिन्छ उहाँले रूपन्देहीबाट नागरिकता लिँदाको अवस्था। उहाँको स्विमिङ कलेजमा उहाँ जहाँ पढ्नुभयो त्यहाँ 2021 साल देखिन्छ। परीक्षा नियन्त्रण कार्यालयको रेकर्डमा 2021 साल देखिन्छ, पछि केरेर 2023 साल बनाएको देखिन्छ। जाजरकोटबाट लिएको नागरिकतामा 2023 साल भन्ने देखिन्छ।
त्यसो हो
त्यसको विषयमा अख्तियारमा निवेदन परेको छ। त्यो अख्तियारमा परेको निवेदन के अरे तपाईँको चाहिँ विभिन्न पत्र पत्रिकाले सार्वजनिक गरेको विषय छ।
भने त डाक्टर साहब त कानुनको विद्यार्थी बनी, कानुनमा PhD गर्नुभएको छ, नेपाली सेनाको कर्नेल पदबाट रिटायर पनि हुनुभएको छ, अहिले बहस गर्नुहुन्छ। त्यो कुरालाई प्रष्ट रूपमा अदालतमा पेश गरिदिनु न त, थुन्नुहोस् उहाँलाई ल्याएर भनेर छानबिन गर्नुहोस्, यदि सत्य हो भने, होइन भने आक्षेप नलगाउनुहोस्।
होइन होइन, यता सुन्नुहोस्, होइन यसो यसलाई कसरी बुझ्नुहोस् भने मैले त्यो आक्षेप लाउने प्रश्नै भएन। अशोकराज सिग्देल को र मेरो चाहिँ मैले त्यसलाई आक्षेप लाउने, जसले एउटा आफ्नो जन्ममिति यकिन गर्न सकेको छैन, जसले एउटा ग्रेजुएसन गर्नका निमित्त त्यत्रो धुन्धकारी क्रिया अपराधजन्य क्रिया गरेको छ, ऊ त मेरो कुनै पनि विषयमा तुलना हुन सक्दैन।
हजुर,
मैले किन आक्षेप लाउने त्यसको विषय? प्रभुराम शर्मा जसको नागरिकता कृत्य छ, जसको मेडिकल के अरे तपाईँको भारतको मेदान्त अस्पतालको प्रमाणपत्र सार्वजनिक गर प्रभुराम शर्मा भनेर मैले हजारौँचोटि चाहिँ क्या सार्वजनिक विषयमा बोलेको छु। तेरो योग्यता छ, तेरो दक्षता छ, तेरो क्षमता छ, तेरो प्रबलता छ। नेपाली सेनाको प्रधान सेनापति हुँ भन्ने लाग्छ भने चिन्तामणि शर्मासँग पक्राउ गरेकी चेली को सार्वजनिक गर्नु त। तैँले गरेको अपराध र मैले गरेको योगदानको बारेमा छलफल गरेर एउटै टेबलमा आएर तर नागरिकता ल्याएर आउनुपर्छ भनेर त मैले त सार्वजनिक आह्वान गरेको छु। अहिले होइन, यसका 2 वर्ष अगाडिदेखि त्यो सार्वजनिक आह्वान गरेको छु नि। अहिले भनेको अहिले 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 प्रभुराम शर्माले धुम्बाराही हेम्स अस्पतालभन्दा माथिल्लोपट्टि बनाएको घर कसका पैसाले बनाएको त्यो सार्वजनिक गरौँ, त्यो विषयमा छलफल गरौँ, त्यो त मैले आह्वान गरेको छु नि।
आउनु भएन उहाँ। डाक्टर साहबले यति भन्दा पनि उहाँ आउने हिम्मत राख्नु भएन उहाँले।
तपाईँले आउन मैले यहाँ आउने हिम्मत होइन, मैले हिजो अस्ति सोधेको थिएँ, उहाँको एउटा असाध्यै मिल्ने साथीको चाहिँ छोराको है छोरीको का बिहे हो वर्तमान के रहेछ, त्यहाँ पनि जान सक्ने हैसियत छैन।
ए
दिल्लीराम खनालजीले अस्ट्रेलियामा 150वटा देशका परराष्ट्र मन्त्रालयमा प्रभुराम शर्माको बारेमा निवेदन दिनुभएको छ। उहाँले गरेको व्यभिचारका बारेमा, भ्रष्टाचारका बारेमा, उहाँको स्वास्थ्य विवरणका बारेमा, उहाँको नागरिकताका बारेमा, उहाँले अपराधीहरू संरक्षण गरेको विषयका सन्दर्भमा दिल्लीराम खनालजीले अहिले काठमाडौँ जिल्ला अदालतमा उहाँको निवेदन हेर्नुहोस् न, दिल्लीराम खनालजीले दिएको निवेदन, सर्वोच्च अदालतमा दिएको निवेदन हेर्नुहोस्।
दिल्लीराम खनाल
नेपाल राज्यका कुनै पनि निकाय बाँकी छैनन् जुन निकायमा प्रभुराम शर्माको निवेदन नपरेको होस्। मैले तपाईँले भन्नुभयो मैले चाहिँ दुई चारवटा विषय ल्याएको। हिक्मत छ त्यसको भने, हिक्मत छ प्रभुराम शर्माको भने, हिक्मत छ प्रभुराम शर्मा र सेना हो भने यो मन्त्र जान्नुपर्छ। तपाईँले बुझ्नु भएको छ कि छैन?
कुन मन्त्र डाक्टर साहब?
सेनाका सन्दर्भमा म तपाईँलाई दुई तिनवटा मन्त्र भन्छु। सेना के हो, सेनाको महत्त्व।
हजुर।
सहसे रचित राष्ट्र सर्वदेव परिपालते सेना तस्मैव मूलहिम राष्ट्र रक्षा परायण। यो चाहिँ के अरे सेनाको मूल महत्त्व, सेनाको महत्त्व। त्यसको अर्थ चाहिँ के छ भन्नुहुन्छ भने जुन राष्ट्रको रक्षा साहसद्वारा हुन्छ, सेना भनेको साहस हो, नागरिकता कृत्य गर्ने सङ्गठन होइन सेना भनेको। त्यहाँ तपाईँको सिपाहीको रगत र पसिना र आँसुबाट सिद्धित कल्याणकारी कोषको 78, 79, 80 र 81बाट 9 अरब रकमको हिसाब नदिने सङ्गठन होइन। सेनाका अगाडि पेट्रोल पम्प खोल्ने सङ्गठन सेना होइन। त्यस कारण म अझ तपाईँलाई भन्छु, रक्षा साहसद्वारा हुन्छ, पराक्रमद्वारा पालित हुन्छ। त्यो राष्ट्र रक्षाको तत्पर रहने मूल शक्ति नै सेना हो। त्यो बुझेको मान्छे सेना हुन्छ। बुझ्यो? अर्को विषय पनि म तपाईँलाई भन्छु, सेनापति कस्तो हुन्छ र सेनापति कस्तो हुन्छ भन्ने सन्दर्भमा नक्कली नागरिकताको सेनापति हुँदैन। प्रभुराम शर्माले एज अ होल जीवनभरि एउटा वाक्य पनि सत्य बोलेको छैन। संसदमा बोलेको हेर्नुहोस् त, ताराध्वज पाण्डे र अशोकराज सिग्देलको नागरिकता तपाईँ एउटै फुटिङमा हेर्नुहोस्, दुईजनाको इक्वल स्ट्याटसको चाहिँ के अरे तपाईँको चाहिँ अपराधजन्य क्रिया भएको छ, अपराधजन्य क्रिया भएको छ। ताराध्वज पाण्डेलाई एउटा भाष्य खडा गरेर क्या तपाईँको चाहिँ अहिले लुकेर डिप्रेसनमा बस्ने अवस्थामा पुर्याइसकेको छ, पुर्यायो।
ए हजुर
अहिले अशोकराज सिग्देल सेनापति हो, सेनापतिका रूपमा उसैका कारणले अहिले म तपाईँलाई आउँछु। यो जेनजेड आन्दोलन छ नि, 23 र 24 गते किन भयो भन्ने कारणका सन्दर्भमा प्रभुरामको नेक्सस कति छ भन्ने कुरा पनि म तपाईँलाई निवेदन गर्छु।
हजुर।
यसको मैले के भने भन्नुहुन्छ भने यो सेनाका विषयमा हेर्नुहोस् कस्तो हुन्छ त्यो सेनापति भन्ने विषय। अग्रस्थ सर्वसैन्यस्थ नेता धीरौ विचक्षण जयन्तम रिपुनम सर्वानम सेनापति रुद्रा हद्द। अर्थात् के हो तपाईँको भने सम्पूर्ण सेनाका अगाडि रहने, सेनाका अगाडि लुक्ने होइन, प्रभुराम जस्तो लुक्ने होइन, सम्पूर्ण सेनाका अगाडि रहने धैर्यवान चतुर विवेकशील नेता नै सेनापति हो। उसले नै सबै शत्रुमाथि हो। यो योग्यता भयो भने बल्ल चाहिँ के अरे तपाईँको चाहिँ शत्रुमाथि दिग्विजय प्राप्त गर्न सकिन्छ। के अरे तपाईँको अझ यसमा धेरै विषय छन्, म धेरै चर्चा गर्दैन।
डाक्टर साहब, ठ्याक्कै योभन्दा अगाडि डाक्टर साहबले भन्नुभयो 23 र 24 गतेको जेनजी आन्दोलनमा सेनाको भूमिका भन्नुभएको थियो, ठ्याक्कै के रहेछ डाक्टर साहब?
म त्यो विषयमा सुन्नुहोस्, तपाईँको के भयो भन्नुहुन्छ भने अशोकराज सिग्देलको त नागरिकता विवाद छ,
हजुर
त्यो त सार्वजनिक रूपमा पुष्टि भएको विषय हो, त्यसलाई कसैले विवाद गरेर, किनभने अभिलेखमाथि केरिने भन्ने विषय त चान्चुने विषय होइन। हेर्नुहोस् है, हेर्नुहोस् विषय के भयो तपाईँको भन्नुहुन्छ भने अशोकराज सिग्देलले सेना भनेको अलिकति यसमा बुझ्न जरुरी, सेना भनेको जहिले पनि के हुन्छ तपाईँको भन्नुहुन्छ भने सेना राज्यप्रति उत्तरदायी हुन्छ। अशोकराज सिग्देल केपी ओलीको सरकारप्रति उत्तरदायी हुनुपर्छ थ्योरिटिकल्ली र कानुनको प्रावधान मुताबिक पनि। संसारमा कुनै पनि सेना यस्तो सेना छैन जसले आफ्नो अथोरिटीलाई चाहिँ भगाउने। त्यो चाहिँ अशोकराज सिग्देलले केपी ओलीलाई भगाएको जुन अभियोग छ नि, त्यो इतिहासले कदापि क्षमित गर्न सक्दैन।
हजुर
एउटा विषय सेनाको विषय, संसारको कुनै पनि सेनाले एक्जिस्टिङ शासनलाई चाहिँ समर्थन गर्छ, किनभने त्यो आफ्नो सरकारप्रति उत्तरदायी हुन्छ। एउटा विषय। अहिले यसलाई समस्या के, अशोकराज सिग्देलका जुन अपराधजन्य हरकत छ नि, इन्क्लुडिङ नागरिकताको विषय, अरू विषय पनि आउला।
हजुर हजुर
क्या जुत्ताको फ्याक्ट्री खै, अहिले जुत्ताको फ्याक्ट्री खै, क्या समितिले ठेक्का लिएको भन्ने विषय सार्वजनिक सञ्जालमा चाहिँ क्या तपाईँको चाहिँ सार्वजनिक मिडियाले त्यो विषयलाई चाहिँ क्या सार्वजनिक गरेको अवस्था छ। हेर्नुहोस् है, बालेन शाहतिर मिलौँ, तपाईँको चाहिँ यदि केपी ओलीले जित्दियो भने भोलि केपी ओलीले छानबिन गर्ने सम्भावना,
हजुर।
अनि केपी ओलीतिर मिलौँ, बालेन शाहले जित्दियो भने भोलि नागरिकताको विषयमा छानबिन गर्ने विषय।
त्यही कारणले सेना बाहिर ननिस्किएको।
त्यस कारणले सिंहदरबार जलेको, त्यस कारणले सर्वोच्च अदालत जलेको, सेनाले आफ्नो सैनिक कर्तव्य निर्वाह नगरेका कारणले जलेको। त्यस कारणले सीके राउत र क्या तपाईँको अर्को स्वर्णिम अग्निहरूले जस्तो आफूले प्राप्त गरेको नागरिकताको चाहिँ क्या आफूले प्राप्त गरेको प्रमाणपत्रको समेत अपमान हुने गरी नेपाली सेनाका विरुद्धमा बोल्न बाध्य भयो।
ठ्याक्कै डाक्टर साहबले भने जस्तै नेपाली सेनाले हजुर
बुझ्नुभयो? अर्को विषय पनि म भन्दैछु तपाईँको, प्रभुराम शर्माले गरेको विषय। अर्को विषय तपाईँको अमेरिकनको एसपीको हस्ताक्षर तत्कालीन प्रधान सेनापतिले गरेको विषय संसदको अगाडि झुट बोलेको छ।
ए
विश्व इतिहासमा त्यो पदमा पुगेको व्यक्ति जसले झुट बोल्ने एउटा मात्र व्यक्ति हो, त्यो प्रभुराम शर्मा हो, जसको नागरिकता झुट छ र तपाईँको चाहिँ त्यो के अरे तपाईँको स्वास्थ्य विवरण के अरे त्यो स्वास्थ्य विवरण र त्यो नागरिकता भएको संसारको एउटा त्यस्तो उदाहरणीय व्यक्ति मात्र प्रभुराम शर्मा हो।
सेनापतिमा,
सेनापतिमा होइन, सिपाहीमा, सैनिकमा संसारको कुनै पनि सेनाको त्यस्तो नागरिकता हुँदैन, त्यस्तो के अरे स्वास्थ्य विवरण हुँदैन। बुझ्नुभयो नि? एउटा विषय। अर्को विषय तपाईँको चाहिँ के छ भने के अरे कोभिडको बेला जुन चाहिँ नि के अरे तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णयबाट होल्डिङ सेन्टर निर्माण गर्ने भारतसँग जोडिएका 2 अरब 16 लाख रुपियाँ चाहिँ नि प्रभुराम शर्माले घिचेको छ।
ए कोरोनाको बेला क्वारेन्टाइनको होल्डिङ सेन्टर राख्ने नाम।
अहिले होल्डिङ सेन्टर अहिले तपाईँ यत्रो योग्यतापूर्ण हुन्छ, एकचोटि के अरे तपाईँ हेरिदिनुहोस् त, एकचोटि हेरिदिनुहोस् न होल्डिङ सेन्टरको अवस्थामा 2 अरब 16 लाखको यहाँ 2 अरब 16 लाखको चाहिँ त्यो अवस्था विद्यमान छ। 2080 र 81 सालमा निर्माण हुनुपर्ने के अरे एनडियु अहिलेसम्म पनि स्थापना हुन सकेको छैन, जसको पर्दा सर्दाको ठेक्का प्रभुराम शर्माले गरेर गएको। हेर्नुहोस् है देशको अवस्था।
हजुर
अर्को विषय, चीनबाट खरिद भएको जुन एपिसी कसका निमित्त, शान्ति सेनाका निमित्त अहिले चाहिँ तराईतिर कुन जिल्लामा ल्याएर थन्किएको छ, जो एपिसी खरिद गर्ने क्रममा सन्तोष बल्लभ पौडेलको पनि संलग्नता देखिन्छ त्यसमा पनि त्यो हेर्दाखेरि। अनि अर्को ठेकदार लोकेन्द्र कार्की र भूषण राणा जो आर्जो राणाका भाइ पनि हुन्, उनीहरूको मिलेमतमा खरिद गरियो, जसको वैध कमिसन 11 अरब 80 करोड चाहिँ भागभन्डा गरेर खाएको अवस्था छ। अहिले त्यो एपिसी तराईतिरको एउटा जिल्लामा के अरे राखिएको अवस्था छ। तपाईँको विद्यमान संरचना मुताबिक माओवादीबाट समायोजित भएको यमबहादुर
हजुर
अधिकारीलाई चाहिँ गैर कानुनी तरिकाले तिन वर्ष म्याद थप गरेको अवस्था छ। त्यो किनभने प्रचण्डसँग सेटिङ मिलाउनका निमित्त। अझ मैले तपाईँलाई एउटा अर्को कुरा भनौँ,
हजुर,
17,000को यमराज बाबुराम भट्टराई, जसका कारणले यो मुलुकमा 17,000 मान्छेले के अरे तपाईँको अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भयो। के अरे 70-80वटा बैङ्कहरू लुटिए, 105वटा मठ मन्दिरहरू चाहिँ ध्वस्त भए। त्यो व्यक्तिलाई बाबुराम भट्टराईलाई स्टाफ कलेजमा जो यङ अफिसरहरू जो भोलि के अरे नेपाली सेनाका भविष्य हुन्, तिनलाई अहिले पनि तपाईँको के छ भन्नुहुन्छ भने तिनलाई पढाउनका निमित्त, जसका कारणले अहिले पनि 5500 करिब 5500 के अरे सुरक्षाकर्मीहरू चाहिँ उनीहरूकै कारणले जीवन मरणको दोषादमा छ।
बाबुराम भट्टराईको कारणले
कारणले बाबुराम भट्टराई र प्रचण्ड, तर उसलाई के गरिदियो प्रभुराम शर्माले स्टाफ कलेजमा पढाउन जान चाहिँ अनुमति दियो। अनि प्रभुराम शर्मा नेपाली सेना रहेछ। अनि प्रभुराम शर्मा चाहिँ तपाईँको चाहिँ नि के अरे तपाईँको के अरे अशोकराज सिग्देल नेपाली सेना रहेछ।
डाक्टर साहबले भने।
अब यो विषय अझ म तपाईँलाई थोरै भन्दैछु।
हजुर
अर्को विषय के गर्यो भन्नुहुन्छ भने राज्य व्यवस्था समितिमा गएर अशोकराज सिग्देलका बारेमा को नागरिकताका बारेमा र ताराध्वज पाण्डेको नागरिकताको बारेमा दिएको ओपिनियनका बारेमा हेर्नुहोस् त।
हजुर,
म अहिले तपाईँ मार्फत भन्छु, मैले योभन्दा अगाडि पनि एउटा टिभीमा एउटा सानो अन्तर्वार्ता थियो, त्यो विषय भनेको छु। यदि यो सरकारले प्रभुराम शर्मा जस्ता lord of criminal, king of corruption जस्ता मान्छेहरूमाथि र त्यसले अहिले बनाएको घर माथि छानबिन नगर्ने हो भने यो सरकार, अहिलेको वर्तमान सरकार पनि काङ्ग्रेस एमालेको र माओवादीको 35 वर्षको पातकताको उत्तराधिकारी सरकार हो, अर्थात् क्रिमिनल गभर्नेन्सभित्रको क्रिमिनल गभर्मेन्ट हो, अर्थात् काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सनबाट उत्पादित भएको यो सरकार हो। यो क्रिमिनल डेमोक्रेटिक गभर्मेन्ट हो र कार्टेल डेमोक्रेसीको अर्को रूप हो। पहिलो विषयमा यो मुलुकको विष्णु पौडेल त छोडिदिनुहोस् प्रभुराम शर्माका अगाडि, भट्ट छोडिदिनुहोस् प्रभुराम शर्माका अगाडि। एक गाँसमा चाहिँ तपाईँको 68, 78, 79, 80 र 81 को महालेखाको प्रतिवेदन हेर्नुहोस् न।
त्यही भएर तपाईँहरूको नेतृत्व अथवा पूर्व चिफ र वर्तमान चिफको काम कार्यक्रम अथवा काम गराई अथवा उहाँहरूको नेतृत्व अथवा उहाँहरूले सम्हालेको सङ्गठन भनौँ न नेपाली सेना, त्यो मन नपरेर हो कि आज अर्थमन्त्रीले अब अमेरिकाबाट सेना नेपाल ल्याउनुपर्छ नत्र हाम्रो देश ब्ल्याकलिस्टमा जान्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। डाक्टर साहब, के हो यो अभिव्यक्ति? किन यसरी अभिव्यक्ति दिन्छन् अहिले नेताहरू?
त्यो होइन, यसो त्यसमा चाहिँ म त स्वर्णिम वाग्लेजीले पिएचडी गरेको हो कि होइन भन्ने पनि मलाई शङ्का छ।
ए
हेर्नुहोस् है, उहाँको अभिव्यक्तिले योग्यताको प्रतिबिम्ब चाहिँ गर्दैन।
हजुर
पिएचडी गर्दाखेरि एउटा अनुसन्धान, त्यो एउटा अनुसन्धानको के अरे तपाईँ दस्तावेज हो भनौँ, त्यो चाहिँ अनुसन्धानको दस्तावेजमा प्राइमेरी इन्फर्मेसनबाट चाहिँ नि आफूले गरेको चाहिँ त्यो दस्तावेजलाई प्रमाणीकरण गर्नुपर्ने अवस्था हुन्छ। उहाँले संसदमा बोल्दाखेरि कहिले पनि पिएचडीको थेसिसमा चाहिँ फेक इन्फर्मेसनहरू इन्क्लुड गरिँदैन।
हजुर,
उसले संसदमा मैले प्रभुराम शर्मालाई भेटेँ, प्रभुराम शर्माले यो जवाब दिनुभयो भन्ने वाक्य बोल्नु भएको छ। त्यस कारण मलाई के लाग्छ भने उहाँको योग्यताले नेपाली सेनाको विषयमा बोल्ने अधिकार राख्दैन, उहाँको क्षमताले नेपाली सेनाका विषयमा बोल्ने क्षमता राख्दैन। अनि त्यसै गरिकन सीके राउतले पनि त्यो नेपाली सेनाको योग्यतामा बोल्ने हैसियत राख्दैन, यदि उहाँहरूले साँच्चै पिएचडी गरेको हो होइन। उहाँहरूको विषयमा छलफलै गर्नुपर्ने आवश्यक छ भने बसेर सँगै बसेर टेबल गरौँ न, टेक्स्ट सहित छलफल गरौँ, टेक्स्ट बिना छलफल गरौँ।
डाक्टर साहब तयार, तपाईँ तयार हुनुहुन्छ?
तयार भएर नै मैले माग गरेको, मेरो माग हो यो, म तयार होइन। हिक्मत छ स्वर्णिम वाग्लेजीको, म पिएचडी गरेको योग्यता छ भन्ने उहाँलाई लाग्छ भने। र अर्को विषय तपाईँको त्यो के अरे अर्को सीके राउतजीलाई चाहिँ मैले पिएचडी गरेको हुँ, म राजनीतिज्ञ हुँ र मेरो नेपाली सेनाको मूल्याङ्कन यो हो भन्ने आउँछ लाग्छ भने सर्टिफिकेट र नागरिकता ल्याएर, म पनि सर्टिफिकेट र नागरिकता ल्याएर आउँछु, सँगै बसेर शास्त्रका दृष्टिकोणबाट छलफल गरौँ, दर्शनका दृष्टिकोणबाट छलफल गरौँ, अभ्यासका दृष्टिकोणबाट छलफल गरौँ, मान्यताका दृष्टिकोणबाट छलफल गरौँ।
डाक्टर सीके राउत।
म छलफलका निमित्त तपाईँ मार्फत सम्बन्धितमा हार्दिक अपिल गर्छु।
खैर एक दुईजना व्यक्ति सेनामा खराब भए पनि सिङ्गो नेपाली सेना भनेको देशको सेना हो, देशको गौरव हो, देशको शान हो। त्यो प्रति चाहिँ आक्षेप लगाउनु भनेको गलत हो। जसले लगाउनु भएको छ उहाँहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अब अर्को प्रसङ्गमा जाउँ। अहिले सरकारको ठ्याक्कै 100 दिन पुगेको छ डाक्टर साहब। 100 दिनमा सरकारले के के राम्रो काम गर्यो जस्तो लाग्यो हजुरलाई?
होइन, मैले चाहिँ के त भन्नुहुन्छ भने मैले तपाईँले गरेको प्रश्नको ब्याकग्राउन्ड जुन थियो यो प्रश्नको, त्यसमा मेरो पनि पूर्ण समर्थन छ, तपाईँलाई विशेष धन्यवाद छ।
हजुर हजुर
एक दुईवटा इन्सिडेन्टले चाहिँ समग्रताको मूल्याङ्कन गर्ने हैसियत राख्दैन।
हजुर
त्यो हैसियत यदि एक दुईवटा घटनाका आधारमा समग्रताको कसैले मूल्याङ्कन गर्छन् भने त्यो अयोग्यताको पराकाष्ठा र अयोग्यताको पातकता हो।
हो,
त्यो विषयमा मेरो पूर्ण समर्थन छ, तपाईँलाई विशेष धन्यवाद छ यो विषयमा।
हजुर
अर्को विषयमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले वर्तमान सरकारको का विषयमा मेरा दुई चार होला, बालेन्द्र शाहजीमा म यो गर्छु भन्ने ढुकढुकी होला, चाहना होला, तर के देखिन्छ तपाईँको भन्नुहुन्छ भने जस्तो तपाईँको सुकुम्बासी समस्याका सन्दर्भमा उहाँहरूले जुन निर्णय लिनुभयो त्यसमा म मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्छु। किन गर्छु तपाईँको भन्नुहुन्छ भने विगत 35 वर्ष, यो अझ फेरि नेपालको हकमा मात्रै लागु हुँदैन है, मैले तपाईँ मार्फत भने संसारमा सुकुम्बासीको सर्जक भनेको
हजुर हजुर, कम्युनिस्टहरू।
कम्युनिस्टहरू यिनीहरूले काम गर्नु होइन। मार्क्सको बाबु तत्कालीन जर्मनमा सबैभन्दा धनी मध्येको 4-5 जना मध्ये आउँथ्यो।
ए हजुर
सारा जगतलाई मार्क्स सबैभन्दा गरिब थियो भन्ने भाष्य के अरे तपाईँको चाहिँ भाष्य क्रिएट भयो।
डाक्टर साहब, कम्युनिस्टहरू त सर्वहारा गरिबको नेता भनेर भन्छन् नि,
तर अब म सर्वहारा माथिको नेता, सर्वहारालाई शासन गर्ने नेता हुँ।
राज गर्ने नेता।
मैले तपाईँको प्रश्नमै आउँदैछु।
हजुर
त्यसपछि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने म बालेन शाहलाई भन्छु तपाईँ मार्फत,
हजुर,
सेसेलियन भ्यालुको अर्कास्ताभित्र छिरे जस्तो संसदमा छिर्ने होइन। त्यो जगतको प्रधानमन्त्रीले त्यो हरकत गर्दैन, त्यसमा तपाईँले सुधार गर्नुपर्छ। राष्ट्रिय पोसाक बिना संसदमा छिर्ने तपाईँलाई नैतिक अधिकार हुँदैन, किनभने तपाईँ मुलुकको प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ। यो विषयका सन्दर्भमा मैले भने तपाईँका सांसदहरूले जुन भूमिका निर्वाह गरेका छन्, तपाईँका दलका सांसदहरूले, ती दलका सांसदहरू वडा कार्यालयको कार्यालय सहयोगी हुने हैसियत पनि छैन। त्यसमा पनि तपाईँको दृष्टि जानुपर्दछ। यदि तपाईँले मुलुक बनाउँछु भन्ने ढुकढुकी छ भने त्यो सङ्गतले तपाईँ वडा कार्यालयको कार्यालय सहयोगीको भूमिकातर्फ जानुहुन्छ, प्रधानमन्त्रीको तरिका जानु हुँदैन। अर्को विषय एउटा सकारात्मक उहाँहरूले के गर्नुभयो भने त्यसको निरन्तरता होस्, विष्णु पौडेलहरूमाथि निरन्तरता होस्, प्रभुराम शर्माहरूमाथि निरन्तरता होस्, अनि तपाईँको एकजना के भट्ट, दीपक भट्टहरूको निरन्तरता जीवित होस्,
देशलाई खोक्रो पार्ने, राष्ट्रलाई खोक्रो पार्नेहरूलाई समाइयोस्।
गरे। हिजो कार्टेल डेमोक्रेसीका मालिकहरू हुन् यिनीहरू। त्यो दीपक भट्ट भन्ने कार्टेल डेमोक्रेसीको बिचौलिया प्रजातन्त्रको मालिक हो। त्यसको भरियाका रूपमा क्या शेरबहादुर देउपा, प्रचण्ड र चाहिँ तपाईँको चाहिँ ओलीहरू हुन्। यो कार्टेल डेमोक्रेसीको जुन जसले बिचौलियाको भूमिका निर्वाह गरेका छन्, भट्ट मात्र होइन, भूषण राणाहरू पनि छन्।
हजुर
त्यसपछि अघि पनि मैले तपाईँलाई यहाँ नाम लिएँ, लोकेन्द्र कार्कीहरू पनि छन्। यी विषयहरूमाथि पनि तपाईँको चाहिँ दृष्टि जानुपर्छ। यो प्रारम्भ हुनुपर्छ, अन्त्य होइन, अन्त्य होइन, यो प्रारम्भ हुनुपर्दछ।
हजुर,
सुशासनका हकमा तपाईँको पनि योग्यता छैन र तपाईँ मातहतको पनि योग्यता छैन, शासकीय योग्यता तपाईँहरूसँग छैन। त्यो शासकीय योग्यता निर्माण गर्न तपाईँ खोज्नुहुन्छ भने तपाईँलाई हामी निःशुल्क के अरे तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, तालिम दिन तयार छौँ, तपाईँलाई चाहिँ पढाउन तयार छौँ, तपाईँलाई चाहिँ अभ्यास गराउन तयार छौँ।
ट्रेनिङ दिन तयार छ।
तर यो शासकीय योग्यताले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको अवस्था 35 वर्षको पातकता भन्दा झन् दर्दनाक अवस्था हुन सक्छ। तर दुई तिनवटा घटनाले अलिकति सकारात्मक सन्देश जस्तो भट्टको, पौडेलको, अनि तपाईँको चाहिँ के अरे एउटा पूर्व प्रधानमन्त्रीको नातिको पनि प्रश्न छ।
हजुर हजुर,
नातिको प्रश्नले यसले नेपाली जनतामा चाहिँ सकारात्मक सन्देश प्रवाहकरण गरेको छ।
केही आशा छरेको छ
तर यो सुरुवाती हुनुपर्दछ।
डाक्टर साहब। जनताले
र अर्को विषय तपाईँले यो पनि नगर्नुहोस्, तपाईँ दुई तिहाईको नजिक पुगेको, तपाईँ क्याकिस्टोक्रेटिक लिडर होइन, rule by worst defend by thieves होइन, तपाईँ क्रिप्टोक्रेट पनि होइन। तपाईँ थोरै थोरैमा क्या लोभ गर्ने, तपाईँको अर्थमन्त्रीले त्यो चाहिँ क्या तपाईँको क्या अरे त्यो नागरिकको चाहिँ क्या तपाईँको चाहिँ खाता के अरे कति वर्षसम्म नचलेको खाताको रकम आउने भनेर जमिन शाहहरू के समथिङ के जमिन शाह हो, उहाँहरूको खातामा दर्बे दृष्टि राखेको जस्तो त्यो हरकत नगर्नुहोस्।
च्यानल अफ नेपालको जमिन शाह
काङ्ग्रेस एमाले माओवादीले सम्पत्ति विवरण पेश गर्नका लागि शासक बनेको र तपाईँहरूले पेश गरेको औरा फालियाको जुनबाट गबन भएको सम्पत्ति विवरण छ त्यसलाई पुष्टि गर्नेतर्फ हरकत नगर्नुहोस्। यी विषयहरू आम जनताले अत्यन्त सूक्ष्मताका साथ मूल्याङ्कन गरेका छन्, हामीले पनि मूल्याङ्कन गरेका छौँ। मूल्याङ्कन
डाक्टर साहब, जनताले अहिले 100 दिनको कार्यकालमा सकारात्मक सोचिरहेका छन्, तर पुराना शीर्ष नेताहरू भने यसको विरुद्धमा छन्। हिजो मात्रै महेश बस्नेतले एउटा कार्यक्रममा बालेन शाह र सुदन गुरुङलाई खुर्सानी पिसे जस्तै पिस्छु भन्ने अभिव्यक्ति दिएका छन्, मालपानी गाडी चढ्नुभयो भन्ने अभिव्यक्ति दिएका छन्। किन यसरी 100 दिन 200 दिन बित्न नपाउँदै पुराना दलहरू फेरि जुर्बनाउन थालेका हुन्?
होइन, यसो होइन, मैले यसलाई कसरी बुझाउँ भन्नुहुन्छ भने तपाईँको जति योग्यता छ मेरो नहुनु पनि सक्छ। म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँको जति योग्यता छ त्यो योग्यताले चाहिँ त्यो पुराना भनेर नेता चाहिँ जोड्ने काम चाहिँ नगरिदिनु होला।
हजुर,
मेरो विनम्र अनुरोध छ, त्यस्तालाई नेता भनिँदैन।
नेता होइनन् तिनीहरू।
होइन, मैले तपाईँलाई भने नि कार्टेल डेमोक्रेसीको इलिमेन्ट हो क्या, क्रिमिनल डेमोक्रेसीको एउटा भट्टले नै केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई पालेर छ।
ए दीपक,
अहिले विष्णु पौडेलले देख्नु भएन, विष्णु पौडेल भनेको के अरे त्यो भट्टले पालेको रहेछ। भट्ट भनेको बिचौलियाको भूमिकामा रहने, बिचौलियाले पालेको मान्छे नेता हुन्छ।
त्यसो भयो भने केपी ओली, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, माधव नेपाल के हुन् त डाक्टर साहब?
अब यिनीहरू के अरे तपाईँको भुसिया हुन्, भट्टका भुसियाहरू हुन्, त्यसरी बुझ्नुहोस्। भट्टका भुसियाहरूका रूपमा तपाईँले बुझ्न उपयुक्त हुन्छ। नेताले मेरी श्रीमतीको उपचार राज्यले नगरेर कसले गर्छ भन्ने नेता हुन्छ
हजुर, झलनाथ खनाल
हो। यो जगतको एउटा पूर्व प्रधानमन्त्री भइसकेको जुन मान्छे छ नि, अन्त कहीँ पनि हेर्नु परेन। यो भारतको मोदीले मेरी आमाको उपचार राज्यले गर्छ भन्छ कि भन्दैन? अनि त्यो नेता हुन्छ।
राज्य दोहन जसले पनि गरिराख्न खोज्ने भयो।
17,000 विदेशमा बसेर आफ्ना स्वदेशी सर्वहाराको गर्दन रेटेर पैसा उठाउने मान्छे नेता हुन्छ। बलि प्रथाको सिर्जना गर्ने
हजुर,
अनि नेता हुन्छ। अनि तपाईँ कसको उदाहरण दिनुहुन्छ भन्नुहुन्छ भने जसका कारणले एउटा माइतीघरमा मण्डेलामा एउटा चेली प्रत्येक दिन चिच्याएकी छ।
त्यसो भने डाक्टर साहब हजुरले भने जस्तै हजुर
त्यो होइन, मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ कि तपाईँ हामी सोनु नागले जस्तो हौँ भन्नु पर्यो। हामी त्यो योग्यतामा छौँ, हामी त्यो योग्यतामा त छैनौँ नि।
कहिले पनि फेक रेफरेन्स लिँदैनौँ क्या, गलत कुराको कहिले पनि रेफरेन्स लिँदैनौँ। हामीले के पनि गर्नुपर्छ भन्नुहुन्छ भने जस्तो स्वर्णिम अग्लेले प्रभुराम शर्माले यो बोले भनेर फेक रेफरेन्स लियो, प्रभुराम शर्मा आफै नक्कली छ, त्यो नक्कलीले व्यक्त गरेको कुरा संसदमा के अरे तपाईँको चाहिँ स्वर्णिम अग्लेले भनेको छ।
त्यो
के हामी स्वर्णिम अग्लेको योग्यतामा छौँ भन्नु पर्यो?
हजुर
तपाईँले जसको रेफरेन्स दिनुभयो महेश बस्नेत चाहिँ, महेश बस्नेतका कारणले एउटा चेलीले कस्तो चित्कार के अरे माइतीघर मण्डलामा कस्तो चित्कार चिच्याएकी छ।
शोभा पाठक।
अनि
त्यसो हो भने सुन्नु न डाक्टर साहब, त्यसो हो भने किन नेपाल सरकारले शोभा पाठकलाई न्याय नदिएको, किन केपी ओलीलाई छानबिन नगरेको, किन प्रचण्डलाई नथुनेको, किन महेश बस्नेतलाई समाउन नसकेको, यो भनिदिनुहोस् न।
त्यो होइन
उहाँहरू गलत छन् भने सरकारले किन थुन्न सकेन त?
होइन, यसका विषयमा के छ भन्नुहुन्छ भने यो तपाईँले अहिले के प्रश्न गरिदिनु भयो भने यो सरकारले चाहिँ बुझ्नुपर्ने विषय तपाईँले प्रश्न उठाइदिनु भयो क्या।
हजुर,
अहिलेको राज्य संयन्त्रमा पनि काङ्ग्रेस एमाले माओवादीको के अरे त रचगच छ।
ए अहिलेको सरकारमा पनि।
यिनीहरू भनेको त अस्थायी मात्रै हुन् नि। अझ यिनीहरू अस्ति तपाईँले देख्नु भएन के हैसियत रहेछ भन्ने, एउटा कानुन पढेकै चाहिँ तपाईँको चाहिँ मान्य हुनुहुँदो रहेछ।
हजुर,
कता अख्तियार दुरुपयोग अनुसन्धान आयोगतिर के हेर्न जानुभएको छ, अनि त्यहाँको कर्मचारीले मान्यलाई बोल्नै नसक्ने बनाइदियो।
हिजो एकजना इन्जिनियरले मेयरलाई सरुवा गर्नु पर्यो, एकजना माननीयले, उहाँको पढे लेखेको माननीयले, इटहरीको माननीयले मेयरलाई सरुवा गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
अब त्यसलाई त्यो हो, त्यो भनेको वाक्य त्यो जुन मेयरको कार्यालय सहयोगी छ नि, त्यो कार्यालय सहयोगीभन्दा पनि अयोग्यता छ।
हजुर,
जुन कुनै पनि पालिकाको कार्यालय सहयोगीले पनि त्यो सांसदले दिएको अभिव्यक्तिभन्दा उपल्लो ढङ्गको अभिव्यक्ति बुझ्दछ र जान्दछ क्या। अहिले यो सरकारले बुझ्ने विषय के हो भन्नुहुन्छ भने यो राज्य संयन्त्रमा उहाँहरूको रोजगार छैन, उहाँहरूको योग्यता अत्यन्त सूक्ष्मताका साथ बुझेका मान्छे छन्। लोकसेवा आयोगको अध्यक्षको जन्ममिति त हेर्नुभयो होला नि,
विवाद।
हेर्नु।
हजुर, हेर्नु डाक्टर साहब।
अनि राज्य संयन्त्र कहाँ छ? राज्य संयन्त्र कहाँ छ? उहाँ त सचिवबाट पनि अवकाश प्राप्त व्यक्ति हो, त्यो गरिमामय पदबाट अवकाश प्राप्त गरेको व्यक्ति हो। नागरिकता त्यस्तो रहेछ। अनि मैले यो विषय पनि तपाईँले के अहिले पनि तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने चाहे तपाईँ न्यायालयका प्रश्नमा कुरा गर्नुहोस्, चाहे तपाईँ सेनाका बारेमा प्रश्न गर्नुहोस्, चाहे चाहिँ प्रहरीकै सङ्गठनका बारेमा प्रश्न गर्नुहोस्, चाहे तपाईँ निजामती कर्मचारीकै प्रश्नमा गर्नुहोस्, चाहे संसदकै विषयमा चर्चा गर्नुहोस्, चाहे त्रिभुवन विश्वविद्यालयको विषयमा चर्चा गर्नुहोस्, उहाँहरूले बुझ्नुपर्ने विषय के छ भने आज आएर तपाईँलाई नमस्कार गरेको छ भने पनि त्यो हिजो के थियो भनेर त्यसको पृष्ठभूमि एकचोटि हेर्नुहोस्।
हजुर,
त्यो हिजो सुशासनका पक्षमा थियो कि थिएन, विधिका शासनका पक्षमा थियो कि थिएन, मानवाधिकारको सम्मानका पक्षमा थियो कि थिएन, त्यससँग जनप्रेमको भावना थियो कि थिएन, त्यहाँ राष्ट्रप्रेमको भावना थियो कि थिएन, दुखी पीडित र उत्पीडनका पक्षमा थियो कि थिएन, त्यो हिजो त्यसले गरेका हरकतहरू त्यो अनुकूल थियो कि थिएन, जनमैत्री थियो कि थिएन, जनप्रेमी थियो कि थिएन, राष्ट्रप्रेमी थियो कि थिएन, राष्ट्रमैत्री थियो कि थिएन भनेर एकचोटि हेरेर हरकत अगाडि बढ उपयुक्त हुन्छ। अन्यथा तपाईँहरूको गति पनि भाग्ने लुक्ने र पिटिनेमा रूपान्तर हुन सक्छ सरकारको पनि, किनभने उहाँहरू आफैमा अयोग्य हुनुहुन्छ।
अहिलेको सरकारको।
उहाँहरू पहिला प्रथम त आफैमा अयोग्य हुनुहुन्छ। जस्तो प्रधानमन्त्री अहिलेको संसदमा तपाईँ एकचोटि हाल्नु हेर्नुहोस् न, त्यो संसारको वर्स्ट पार्लियामेन्टका रूपमा परिभाषित छ। संसद कसरी बोल्छन्? अस्ति कर्मचारी महोदय भनिदियो एउटाले, संसद
हजुर, सम्मानित संसदमा कर्मचारी महोदय
महोदय भन्यो। अहिले एउटा सांसदले के भन्यो, मेयर सरुवा गरिदिन्छु पर्छ भन्यो।
मेयर सरुवा गरिदिनु।
कतिपय सांसदहरू त्यहाँ बोल्नु जान्ने छन्
खासमा उहाँहरूले सरकार चलाउँछन् अथवा उहाँहरूले देश ढुक्क पाराले चलाउँछन् भनेर अब जनताहरूले विश्वास चाहिँ कसरी गर्ने त?
तिनीहरू। अनि अर्को विषय के हो भन्नुहुन्छ भने राजनीतिक दल खोल्दाखेरि इजम आवश्यक हुन्छ भन्नुको कारण के हो?
हजुर
जो राजसभाको राष्ट्रिय स्वतन्त्र पार्टी कुन इजमका आधारमा स्थापित भयो भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सदस्यले, इन्क्लुडिङ पार्टी सभापतिदेखि लिएर त्यहाँ कोही पिएचडी गरेका पनि देखिन्छन् कोही, तिनीहरूलाई पनि र तल्लो कार्यकर्ताले त्यो विषय जान्ने विषय नै भएन। त्यस कारणले इजमविहीनका राजनीतिक दल जस्तो कम्युनिस्टहरू मामिलामा अगाडि छन्, मार्क्सवाद भन्छन्, त्यो पहिलो काम के गर्छन्? व्यभिचार गरिदिन्छ। किन मार्क्सवाद भनेको व्यभिचार हो क्या।
हजुर
त्यो इजमले गभन भयो भने तपाईँको चाहिँ दोस्रो विषय यिनीहरू भ्रष्टाचारी हुन्छन्, किन पेट घाँसे हुन्छ, क्या शिरभन्दा माथि पेट हुन्छ, यिनीहरू सबभन्दा पहिला पेटको सम्बोधन गर्छन् अनि विष्णु पौडेलहरू उत्पादन हुन्छ। बुझ्नु भएन?
हजुर,
त्यस कारण तेस्रो विषय के हुन्छ? तेस्रो विषय यिनीहरू कमजोर हुँदासम्म राजाको गीत गाउँछन्, बलियो भयो भने राजाको हत्या गर्छ। जस्तो निकोलस द्वितीय रुसको सन्दर्भमा तपाईँले चाहिँ यो विषयहरू हेर्दा यता हाम्रा सन्दर्भमा पनि तपाईँले पूर्व कम्युनिस्टहरूलाई एकचोटि सम्परीक्षण गर्नुभयो भने मैले मापा उहाँको नाम लिएँ, सिपी मैनालीहरू अहिले राजाको गीत गाउँछ। कम्युनिस्टहरू इजमबाट गभर्न भएको हुनाले उनीहरूको इजमले के दिएको थियो नि, हो त्यो चाहिँ इजम उनीहरू सर्वहाराको अधिनायकत्व होइन, सर्वहारामाथि अधिनायकत्व कायम गर्ने।
हजुर
त्यस कारणले प्रचण्ड अहिले कति वर्ष भयो पार्टी अध्यक्ष भएको। केपी ओली उनीहरूले लेनिनवाद प्रयोग गरे, लेनिनले ट्रटस्कीलाई के हरकत गरेका थिए? बोल्सेविक र मुन्सेविकको जुन कन्फ्लिक्ट थियो नि, अहिले माधव नेपालको नाम केपी ओलीले भने मुकुल्ला गर्नुपर्छ भन्थ्यो।
हजुर।
अनि देङ साउपिङले माओ सेतुङलाई के गरे, माओ सेतुङले देङ साउपिङलाई के गरे, यिनीहरूले सबै गर्ने हरकत इजमबाट गभर्न भएको। अब राष्ट्रसभाको इजम छैन, बात छैन, बात छैन।
काङ्ग्रेस
बात नभएपछि के भन्छ भन्दा अब बात पनि छैन, अध्ययन पनि छैन, अनुसन्धान पनि छैन। ध्यान दृष्टिकोण कहाँ छ भने खातामा, निष्क्रिय खातामा ध्यान छ। निष्क्रिय खाता त शाहहरूको, जमिन शाहहरूको पनि छ निष्क्रिय खाता, च्यानल नेपालको ध्यान।
थन्केर बसेको छ।
अनि पेश गरिएको छ अस्ति के अरे तपाईँको चाहिँ औराफालिया डबल चाहिँ के अरे सम्पत्ति विवरण पेश गरिएको छ, त्यसलाई पुष्टि गर्नु पर्ने चाहिँ के अरे तपाईँको चाहिँ पेटको डिमान्ड छ, आफ्नो पेटको डिमान्ड त छ नि।
हजुर
त्यस कारणले उहाँहरूले गर्न खोजेको, व्यक्तिगत रूपमा बालनजीले गर्न खोजेको विषय दुई चारवटा विषय मैले अघि तपाईँलाई निवेदन गरेँ, यी सकारात्मक विषय हो, यो प्रारम्भ हुनुपर्दछ र यसको निरन्तरता। अब जनताले होलोक्रेटहरूलाई चाहँदैन, फन्डाबाजहरूलाई चाहँदैन। जस्तो तपाईँको चाहिँ संसदमा भारतको बिचेको छ भने अनि दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर त्यो हल्ला पिट्ने विषयमा नागरिकहरू विश्वास गर्दैन, म हामी पनि विश्वास गर्दैन। त्यस कारणले फन्डाबाजमा, हल्लाबाजमा, रसगुल्लाबाजमा, कण्ठमुल्लाबाजमा अब नागरिकहरू विश्वास गर्दैन। त्यस कारणले क्रियाको डिमान्ड गरेका छन्। क्रिया के गर्ने हो भन्नुहुन्छ भने तपाईँको सुशासनको क्रिया गर्ने हो, विधिको शासनको क्रिया गर्ने हो, मानवाधिकारको सम्मानको क्रिया गर्ने हो, नागरिक सर्वोच्चताको क्रिया गर्ने हो, राज्य पुनर्संरचनाको क्रिया गर्ने हो। अनि अहिलेको संविधान र कानुन विचार। अब तपाईँ हामी नेपाली जनता कस्तो चाहिँ अवस्थामा छन् भन्नुहुन्छ भने मेयरको सरुवा गर्नुपर्छ भन्ने सांसद छ, संविधान घुस प्रेमी संविधान छ, भ्रष्टाचार प्रेमी संविधान छ, तस्कर प्रेमी संविधान छ, राष्ट्रघाती संविधान छ।
हजुर हजुर।
अब त्यो संविधानका अक्षरहरू, संविधानका वाक्यांशहरू, संविधानका भावनाहरू, संविधानको मर्महरू, संविधानको व्यवस्थाहरू बुझ्ने संसदमा अहिले एउटा पनि संसद छैन,
त्यो विज्ञता भएको संसद छैन।
त्यो छैन। नियमावलीकै विषय बुझ्दैनन्, त्यो प्रतिनिधि सभा नियमावलीकै विषय बुझ्दैन।
डाक्टर स्वर्णिम वाग्लेले त बुझ्नुहुन्छ होला, PhD doctor.
कसले त्यो बुझिया भए के अरे स्वास्थ्य विवरण र उमेरको विवाद भए मान्छेको सँग त्यो फलानु के हो भनेर बुझ्न जान्थ्यो,
डाक्टर साहब, विभिन्न दलहरूको कुरा गर्छौँ हामी त, लामो इतिहास बोकेको डेमोक्रेट दल काङ्ग्रेसको कहिलेकाहीँ कुरा बिर्सिन्छौँ। काङ्ग्रेस साँच्चीकै सकिसकेको हो कि काङ्ग्रेस फेरि भित्रभित्र कुनै पुनातुना गर्दैछ कि अथवा पार्टी फुट्ने भन्ने कुरोकानी पनि छ? गगन थापाको एउटा पार्टी र अर्को संस्थापन पक्षहरूको पार्टी, ठ्याक्कै अहिले उहाँहरूको विवाद चाहिँ के हो?
होइन?
उहाँहरू उदाउने, आउने, फिर्ता आउने सम्भावना कति छ डाक्टर साहब?
यसको तपाईँलाई विशेष धन्यवाद छ होइन, तपाईँले अर्को कोर्सको प्रश्न गरिदिनु भयो होइन।
हजुर।
काङ्ग्रेस र कम्युनिस्टहरू नेपालको राजनीतिक दल होइन, यिनीहरू आतङ्कवादी सङ्गठन हुन्।
ए,
किन हुन् भने विदेशमा जन्मेका पार्टी हुन् क्या।
काङ्ग्रेस पनि नेपालको हकहितको लागि
बैरगानियामा 2004 सालमा स्थापना भयो, बैरगानियामा 2004 सालमा स्थापना भयो।
त्यसो हो भने यिनीहरू बिहान उठ्ने बित्तिकै जय नेपाल भन्नेहरू मनले भनेका होइनन्।
नेपालमा होइन, त्यो त कसैले त्यो भारतीयहरूले सिकाइदिएका हुन्। एउटा विषय हामीले कहिले पनि, म तपाईँलाई बडो विनम्रतापूर्वक भने, कुनै पनि विषयको आग्रह पूर्वाग्रह र प्रतिशोधका आधारमा मूल्याङ्कन गर्नु हुँदैन।
हजुर
कृष्णप्रसाद भट्टराई जो विश्वेश्वर प्रसाद कोइरालाका बाबु थिए, उहाँ नेपाल छोडेर भारत किन जानुभयो भन्ने कन्टेक्स्टबाट नेपाली काङ्ग्रेसको इतिहास सुरु हुन्छ। 8वटा ठेक्का महाराज चन्द्र शमशेरबाट लिइसकेपछि
हजुर।
त्यहाँ भ्रष्टाचार गरेर भारत पलायन हुनुभयो कृष्णप्रसाद कोइराला।
ए
बुझ्नुभयो भएन? मलाई भ्रष्टाचारमा दोषी किन करार गर्यो भन्ने कन्टेस्टबाट काङ्ग्रेसको राजनीतिको प्रारम्भ भयो।
हजुर।
बुझ्नुभयो भएन? त्यस कारणले के हो भने काङ्ग्रेस र कम्युनिस्ट भन्ने नेपालको निमित्त राजनीतिक दल होइनन्।
यिनीहरू आतङ्कवादी सङ्गठन हो। जसरी ओसामा बिन लादेनले साउदी अरबमा जन्मेर अमेरिकामा पढेर अफगानिस्तानमा राजनीतिक दल खोलेर क्यारे तपाईँको चाहिँ नि राजनीतिक एक्टिभिटिज गरेका थिए, त्यसको तथ्ययुक्त प्रमाण चाहिँ प्रचण्डले भारतमा बसेर नेपाली 17,000 मारेको। जसरी ओसामा बिन लादेनले अफगानिस्तानका नागरिकहरूको हत्या गर्न जुन अवस्था सिर्जना गर्यो, त्यसै गरिकन प्रचण्डले भारतमा बसेर नेपाली सर्वहाराको गर्दन रेटेर पैसा उठाउने जुन हरकत गरियो नि, त्यसको तथ्ययुक्त प्रमाण हो। त्यस कारण मैले अब तपाईँको प्रश्नमा आएँ, काङ्ग्रेसका सन्दर्भमा नेपालमा भ्रष्टाचारको संस्थागत विकास गर्ने क्रिया 2015 सालको बीपी कोइरालाको सरकारबाट प्रारम्भ भयो।
ए काङ्ग्रेस स्वयं।
काङ्ग्रेसको नागरिकहरूलाई वैधानिक रूपमा हत्या गर्नुपर्छ भन्ने क्रियाको सुरुवात 2008 सालमा तत्कालीन गृहमन्त्री बीपी कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्याबाट सुरुवात भयो। मुलुकको शासन सत्ता के अरे जमिन बेचेर, नदीनाला बेचेर, धर्म बेचेर के अरे शासनमा टिकिरहनुपर्छ भन्ने मान्यता के अरे मातृका प्रसाद कोइरालाको नेतृत्वमा गठित सरकारले गण्डकी बेचेबाट सुरुवात भयो। त्यही निरन्तरता बीपी कोइरालाले के अरे कोशी होइन मातृकाले गण्डकी, होइन सरी मैले यसमा अलिकति कन्फ्युज भएँ, बीपीले गण्डकी, मातृकाले कोशी, यो सम्झौताबाट मुलुकको प्रारम्भ भयो।
हजुर।
त्यसकारण तपाईँले के विचार हेक्का राख्नुहोस् भने काङ्ग्रेसले सत्ता पाए भने मुलुक बेच्छ भन्ने पार्टी हो।
त्यसो हो भने अब नेपाली जनताले काङ्ग्रेसलाई विश्वास नगरे भयो।
त्यसको म भन्दैछु त्यसकै परिणाम अहिले सानो स्केलको बाख्रा चोर्यो सत्तामा बस्यो,
हजुर।
मासु खान लागि बाख्रा चोर्ने मान्छे पार्टीको सभापति भएपछि त्यो पार्टी कहाँ पुग्छ? त्यो त सार्वजनिक अभियोग हो, तपाईँ हाम्रो अभियोग होइन। घडी चोरेर घडी लगाएर अनि के अरे तपाईँको चाहिँ संसदको भूमिका निर्वाह गरियो, सुशासन समितिको सभापति भइयो घडी चोर्ने मान्छे भनेपछि त्यो पार्टीबाट सुशासनको अपेक्षा। अघि मैले तपाईँलाई भने नि,
रामहरि खतिवड़ाले त त्यो घडी मैले चोरेको होइन, मेरो खल्तीमा अरूले हालिदिएको हो भन्नुहुन्छ नि।
पहिला भेटियो भन्ने थाहा भयो कि पहिला हरायो भन्ने थाहा भयो? चोरको मापदण्ड त्यसरी थाहा हुन्छ, पहिला भेटियो भन्ने थाहा भयो कि पहिला हरायो भन्ने थाहा भयो भन्ने मापदण्डबाट चोरको चाहिँ के अरे तपाईँको चाहिँ आइडेन्टिफाई हुन्छ। अपराध शास्त्रका चोरीको अपराध जुन छ नि, त्यो अपराधीका विषयमा चर्चा गर्दा पहिला भेटियो भन्ने थाहा भयो कि पहिला हरायो भन्ने थाहा भयो भन्नेबाट थाहा हुन्छ।
ए
तथ्यले त्यसलाई सपोर्ट गर्दैन रामहरि खतिवड़ाको विषयलाई। अनि त्यस कारणले तपाईँले जसले देश नदी बेच्यो, बीपीले गण्डकी बेच्यो, मातृकाले कोशी बेच्यो, गिरिजा प्रसादले टनकपुर बेच्यो, शेरबहादुर देउपाले महाकाली बेच्यो, अनि त्यसबाट मुलुक के अरे मुलुक बन्छ, पार्टी बन्छ, नागरिक बन्छ। जसले विद्यार्थी नेता चिनिया काजीको हत्या गर्यो, नेपालको इतिहासमा राज्यले वैधानिक बन्दुकको के अरे तपाईँको चाहिँ नि बन्दुक मार्फत हत्या गरिएका सबैभन्दा बढी नागरिकको कार्यकाल भनेको नेपाली काङ्ग्रेसको पार्टी सरकारमा भएको कार्यकालमा मान्छेको हत्या भएको छ।
राजदरबार हत्या काण्ड पनि नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको बेलामा डाक्टर साहब।
हो नि, अहिलेको राष्ट्रपतिजी त्यसमा हुनुहुन्छ। अनि त्यस कारण ती पार्टीबाट तपाईँको परिकल्पना नगर्नुहोस्। अब मैले तपाईँले भन्न खोजेको विषय के हुन्छ भने अब डिस्कोर्स परिवर्तन भयो, अलि वैज्ञानिक प्रश्नको यसको उत्तर चाहिँ अलिक वैज्ञानिक हुनसक्छ।
हजुर
जस्तो तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्धको त्यति प्रभाव परेन, दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रको स्थापना भयो।
हजुर
परिणाम 1960मा के अरे उपनिवेशवाद विरुद्धका देशहरू स्वतन्त्र, जसको परिणाम भारत पनि त्यसको हिस्सामा, भारत पनि त्यसमा आउँछ। भारत संसारको सबैभन्दा बढी लामो समय दास हुने देश हो भारत, त्यो पनि तपाईँले जानकारी होस्। अनि अर्को विषय 1990 भन्दा पछाडिको जुन लिबरलाइजेसनको र डेमोक्रेटाइजेसनको जुन अवस्था छ, त्यो अवस्था मुताबिकको खुला समाजको जुन अवधारणा छ नि, त्यसले संसारका हरेक देशहरूमा आफ्नो शासक आफै छनौट गर्ने के अरे यो ब्रह्माण्डलाई चाहिँ डेमोक्रेटाइजेसनको अवधारणा।
हजुर।
अहिले त प्रविधि मैत्री चेतना छ। अब प्रविधि मैत्री चेतनाले बाख्रा चोर्नेलाई, घडी चोर्नेलाई राम्रोसँग चिनेका छन्, कोशी गण्डकी र बेच्नेलाई पनि चिनेका छन्। नेपालमा के अरे गाई बङ्गलादेशमा पठाउने क्रियाको प्रारम्भ तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको सरकार गठन भइसकेपछि बङ्गलादेश पठाउने प्रक्रियाको सुरुवात भयो।
त्यसो हो भने अब नेपाली जनताले कोसँग अपेक्षा राख्ने त, अब को हो हाम्रो नेता भन्ने त?
अब एक्ज्याक्टली अब तपाईँले जुन प्रश्नमा आउनुभयो त्यसमा एउटा चाहिँ नेपालमा पोलिटिकल पार्टीहरू मेच्योर्ड हुन अत्यन्त लामो समय लाग्दो रहेछ। त्यो ब्रिटिस पार्लियामेन्ट सिस्टमले त्यो इस्टाब्लिस गरिसकेको छ।
हजुर
हेर्नुहोस् है, राजनीतिक दल मात्र होइन, नागरिक पनि त्यति बेला मात्र सक्षम हुन्छन् जति बेला मुलुकमा राष्ट्र संस्थाको अभिभावकत्व र सम्प्रतिक्रियात्मक भूमिका हुन्छ भन्ने विषय बेलायतले पुष्टि गरेको छ। मैले अब तपाईँले के भने भन्नुहुन्छ भने अब जसले राष्ट्र संस्थाको वकालत गर्छ ती व्यक्तिहरूले एउटा राजनीतिक दल खोल्ने आवश्यकता मुलुकले महसुस गरेको छ र त्यसको राजनीतिक एजेन्डा राजावादको जगमा है, फेरि राजावादको जगमा हाम्रो राष्ट्रियताको परिभाषा ब्रिटिस राष्ट्रियताको परिभाषाभन्दा फरक छ।
हजुर,
भारतको राष्ट्रवाद र हाम्रो राष्ट्रवाद, भारतको राष्ट्रियता र हाम्रो राष्ट्रियता फरक छ। हाम्रो राष्ट्रियताको परिभाषा जापानिज राष्ट्रियताको परिभाषासँग मिल्छ, जुन जापानिज राष्ट्रियताको परिभाषा दोस्रो विश्वयुद्धभन्दा पछाडि जापानिज नागरिकहरूले त्यहाँको संविधान मार्फत त्यहाँ तपाईँ मुखरित गरेको अवस्था छ। त्यसैले मैले के तपाईँलाई निवेदन गरेँ भने राज संस्थाको जगमा अथवा राजाको जगमा, राजावादको जगमा राष्ट्रियतालाई परिभाषा गर्न सकिने गरी राजनीतिक दल स्थापना हुने र त्यो राजनीतिक दलले स्थापित राजनीतिकवादका आधारमा आफूलाई प्रभावीकरण गर्न सक्यो भने बल्ल तपाईँले भनेको नेपाली जनताले कसको विश्वास गर्ने भन्ने नेपाली जनता आफै विश्वास गर्न बाध्य हुने।
त्यो त डाक्टर साहब राप्रपालाई देखिहाल्यो नि नेपाली जनताले। राजेन्द्र लिङ्गदेनले राजाको नाम बेचेर 3-4 कार्यकाल बिताइसक्नुभयो, 2-3 चोटि माननीय भइसक्नुभयो।
तपाईँले
अन्त्यमा त्यो भित्र भएका सदस्यहरूले पनि भोट दिएनन् डाक्टर साहब, राजाको नाम भएको पार्टी।
होइन, मैले यसलाई यो अलिक क्षुद्र पनि हुनसक्छ यस प्रश्नको उत्तर होइन, प्रश्नको उत्तर अहिले यहाँले सोध्नु भएको प्रश्न जुन भयो नि, त्यो स्वर्णिम वाग्लेले बैङ्कका खाताहरूलाई जफत गर्ने क्रिया, स्वर्णिम वाग्ले र सीके राउतहरूले नेपाली सेनाका विषयमा बोलेको निर्णय जस्तो भयो।
हजुर हजुर, डाक्टर साहबले भन्नुभयो राजाको दल चाहियो भन्नुभयो, राजाको दल त अलरेडी छ, त्यो दलसँग विश्वासै लाग्दैन जनताको।
त्यो योग्यता राजाको त होइन, होइन, म भन्दैछु राप्रपा भनेको के हो भन्ने बुझ्न आवश्यक छ क्या।
के हो डाक्टर साहब राप्रपा?
सबैभन्दा पहिला राप्रपा भनेको अवसरवादी एउटा समूह हो, अवसरवादको एउटा परिचय हो राप्रपा,
राप्रपा राजाको पार्टी होइन।
राजाको पार्टी होइन। यिनीहरू जहाँ कलो खान पाइन्छ ती आफूलाई समाहित गराउने, जहाँ
जनताहरू अहिलेसम्म भ्रममा छन् यो राजाको पार्टी हो भनेर डाक्टर साहबले भन्नुहुन्छ यो राजाको पार्टी होइन भनेर।
राप्रपा होइन, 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 मैले भनेको होइन भन्नु न, मैले भनेको नभन्नु न, बाई फ्याक्ट के इस्टाब्लिस हुन्छ। महाकाली सन्धिमा पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनीले के भूमिका निर्वाह गरे छर्लङ्ग छ।
त्यसो हो भने किन उहाँहरूले राजाको नाम बेचेर हामी राजा ल्याउँछौँ राजा ल्याउँछौँ भनेर राजनीति गरिरहेको छन् त नेपाली जनताको नाम?
म भन्दैछु।
हजुर
अनि कमल थापाजीले 2062-63 सालभन्दा पछाडि के अरे राजावादी एउटा राजनीतिक दलको के अरे तपाईँले चाहिँ खोल्नु, संजोगवश तपाईँले सम्झाइदिनु भयो, विशेष धन्यवाद छ।
हजुर,
कमल थापा जहाँ जानुहुन्छ त्यहाँ सबै ध्वस्त गरेर आउनुहुन्छ,
ए
बुझ्नुभयो नि। पञ्चायतमा लाग्नुभयो पञ्चायत ध्वस्त भयो, बहुदलमा लाग्नुभयो बहुदल ध्वस्त भयो, गणतन्त्रमा लाग्नुभयो गणतन्त्र अहिले यो अवस्थामा गनाएको अवस्था छ। अनि उहाँले त्यो के अरे तपाईँको चाहिँ कमल थापाले राजालाई केपी ओलीको रक्षणमा पुर्याइदिए, राजेन्द्र लिङ्गदेनले के अरे तपाईँको राजालाई आतङ्कवादको रक्षणमा त्यहाँ पुर्याइदियो। अब राप्रपा राजावादी पार्टी हो कि होइन?
किन नेपाली जनतालाई गुमराहमा राखेको छ त?
मलाई
हामी राजावादी पार्टी हौँ, राजा हामीले ल्याउँछौँ भनेर किन सार्वजनिक रूपमा भनिराख्नु भएको छ उहाँहरू?
अहिले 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 म तपाईँलाई एउटा सम्झाइदिउँ, तपाईँले हेर्नु होला, त्यसलाई भेरिफाई गर्नु होला।
हजुर
1660को दशकमा बेलायतका चोरहरूको सङ्गठन टोरी चोर टोरी, जो अहिले कन्जर्भेटिभ पार्टीको पूर्व रूप हो, त्यो टोरीहरूले पनि यस्तै गरी व्यापार गर्थे। दिनभरि चोर्ने, सरकारले थुन्यो भने हामी राजावादी हौँ भन्ने।
हजुर,
अहिले राप्रपाको व्यापार भनेको त्यो हो।
राजाको नाम बेच्ने, जनतालाई गुमराहमा राख्ने।
जनतालाई त उनीहरू मान्छे के अरे मानिसकै रूपमा परिभाषित गरेका छैनन्।
त्यसो हो भने डाक्टर साहबले भने जस्तै यो देशलाई सुहाउने, माटोलाई सुहाउने, भूगोललाई सुहाउने, अभिभावकको भूमिकामा संवैधानिक राज संस्था पनि रहन सक्ने, देवभूमि तपोभूमि सबैलाई सम्हालेर राख्न सक्ने कुन पार्टी कहिले आउँछ होला नेपाल?
होइन, यो प्रोसेसमा छ, एउटा प्रोसेसमा छ, विज्ञहरूको बिचमा छलफल छ अनि भइराखेको छ, विज्ञहरूको बिचमा छलफल पनि भइराखेको छ।
ए तयारीमा पनि छ, नेपालमा छ अहिले। ए हजुर हजुर
अलिकति के अरे संवैधानिक र कानुनी प्रावधानहरू अनुसार मिलाउनु पर्ने क्रियाहरू पनि बाँकी छन्। जस्तो तपाईँको चाहिँ विधान निर्माण गर्ने विषय होला, नियमावली निर्माण गर्ने विषय, घोषणापत्र निर्माण गर्ने विषय होला, निर्वाचन आयोगमा दर्ता प्रक्रियाको प्रश्नहरू पनि होलान्। अनि हामी कुन इजममा जाने, कुन पोलिटिकल थटलाई हामीले ड्राइभ गर्ने त्यो भन्ने विषयहरूमा पनि होला। अनि नागरिकका समस्याहरू के के छन् ती विषयहरू आइडेन्टिफाई गर्ने विषयहरू पनि होला। यो चरणमा छ, आउँछ, त्यो आउँछ। र लामो समयसम्म पोलिटिकल ट्रान्ज्याक्सन चाहिँ जीवित रहिराख्दैन। तपाईँलाई अघि मैले भने नि,
हजुर
चोरहरूले आज बेलायतलाई चाहिँ के बनाए त तपाईँको संसारको सबैभन्दा ठुलो साम्राज्यवादी देश बनाए, सबैभन्दा सभ्य नागरिक बनाए, सबैभन्दा सभ्य नागरिक बनाए, सबैभन्दा पैदानी नागरिकहरू निर्माण गरे।
हजुर।
त्यस कारणले त्यो गहनतम जुन छलफल छ, त्यो गहनतम छलफलले एउटा चाहिँ डिस्कोर्स चाहिँ पत्ता लगाइसकेको छ। अब त्यो बाटोमा हिँड्ने प्रक्रियामा छ। दुई चार दिन पछाडि तपाईँहरू त्यो सन्देश चाहिँ सुन्न पाउनुहुन्छ र तपाईँहरू जस्ता मान्छेहरू स्वर्णिम चेतनाले भरिपूर्ण र मुलुकको चाहिँ प्रतिको जुन चिन्ता छ नि, त्यो चिन्तालाई पनि सम्बोधन गर्ने स्पेस त्यहाँ छ।
ए त्यो पार्टीमा सबैलाई समेट्ने तयारी छ।
सबैले जो राजावादी हुन्छ, म फेरि एउटा प्रिन्सिपलमा म आफै कन्भिन्स पनि छु, नेपालमा जो राजावादी छैन त्यो राष्ट्रवादी हुँदैन।
ए
अमेरिकामा जो राष्ट्रवादी छैन त्यो त्यहाँको कुनै वादी हुँदैन।
हजुर।
त्यसको हामी ठ्याक्कै नेपालको कन्टेक्स्ट र विदेश के अरे विशेष गरिकन पश्चिमाहरूको कन्टेक्स्ट चाहिँ फरक हुन्छ। त्यस कारणले हामी राजावादीहरू, जो राजावादी छ त्यो राष्ट्रवादी छ, जो राजावादी छ त्यो देशभक्ति छ, जो राजावादी छ त्यो धर्मवादी छ, जो राजावादी छ त्यो परम्परा र संस्कार संस्कृतियुक्त वादी छ। त्यस कारणले अब त्यो प्रक्रियामा अब मुलुक अगाडि बढ्छ।
डाक्टर साहब, अब अन्त्य अन्त्यतिर फेरि यही सरकारमा फर्कौँ। अहिले हामीले जुन हाम्रो अभिभावक छ त्यसैलाई मान्नु नै पर्ने हुन्छ। यो सरकारले नेपाली जनताको हकहितको लागि तुरुन्तै नेपाली जनतालाई भर्खरै जे कुराको चाहिँ अति आवश्यक छ त्यो कुरा चाहिँ पुर्याइदिए हुन्थ्यो। कसरी चाहिँ त्यो सहज होला, कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा के छ डाक्टर साहब धारणा?
अब जस्तो तपाईँको अहिले सबैभन्दा ठुलो नेपाल मुलुकलाई कृषि प्रधान देश भनिन्छ, सबै जमिन बाँझो छ,
हजुर,
हेर्नुहोस् है, सबै बाँझो छ। अहिले किसानहरू मल नपाएर हाहाकार छ,
असारको महिना छ।
महिना असारको महिना छ, मल नपाएर हाहाकार छ। जति सक्यो छिटो छिटो चाहिँ तपाईँको सम्बन्धित ठाउँमा मल पुर्याउनु पर्ने अवस्था छ, त्यसमा ध्यान दिनु जरुरी छ यो विषय।
हजुर
अर्का दैनिक जनजीविकाका सवालका सन्दर्भमा अर्को विषय अत्यन्त पेचिलो बन्दै गएको छ दिनानुदिन, रोजगारीको प्रश्न छ।
हजुर,
त्यसकारण उद्योग धन्दा कल कारखानाहरू खुल्ने विषय जुन छ नि, खुल्ने विषय अब अध्ययन गर्ने होइन। अध्ययन त राजा महेन्द्रले अलरेडी गरिसकेका थिए। राजा महेन्द्रले खोलेका उद्योग धन्दा र कल कारखाना तत्काल
बन्द भएका पुनः सञ्चालन गर्नु पर्यो।
मिनेट, घन्टा होइन, मिनेटका आधारमा स्थापना गर्नुपर्ने आवश्यकता छ, जसले श्रम शक्तिलाई पनि देशभित्रै राख्न सकोस्, राख्न सके।
हजुर
अर्को विषय चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यो लङ टर्म इफेक्ट, जस्तो अहिलेको चाहिँ जुन शिक्षा नीति छ नि, शिक्षाको सिलेबस छ, हाम्रो शिक्षाको स्तर छ, त्यो स्तरलाई तत्काल सुधार गरेर प्रविधि मैत्रीसहित र योग्यता, अहिले एमए पास गरेको छ, एमए पास गरेको छ, तपाईँले चाहिँ के अरे दुई प्याराग्राफ तत्सम्बन्धी विषयमा चाहिँ के अरे तपाईँको चाहिँ लेख्न सक्दैन।
हजुर, त्योभन्दा पनि नेपालको शिक्षा चाहिँ अब नैतिक शिक्षा, व्यवहारिक शिक्षा हुनुपर्छ।
होइन, त्यो विषय त छँदैछ।
एमए गरेको जस्तै डाक्टर साहबले अघि भन्यो, एउटा अस्ति सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो, विदेशमा पढेर आएको मान्छेलाई सोधेको प्रश्न थियो, यो दुध कहाँ पाउँछ भन्दाखेरि डेरीमा भन्ने थियो। यो चाहिँ सिक्नु जरुरी छ, यो शिक्षा नेपालको लागि हुनु पर्यो भन्ने हो डाक्टर साहब।
हो। यो अब यसका सन्दर्भमा संस्कृतको शिक्षाको विषय पनि छ, नैतिक शिक्षाको प्रश्न पनि छ, व्यावसायिक शिक्षाको प्रश्न पनि छ, सिपमूलक शिक्षाको प्रश्न पनि छ।
हजुर
जस्तो जर्मनमा हो जस्तो मलाई लाग्छ, त्यो जर्मनमा के गर्छ तपाईँको भने यो प्लेटोको शिक्षा सम्बन्धी दर्शनबाट चाहिँ यसलाई प्रभावित भयो भनेर पश्चिमाहरू मान्छन्। हाम्रो गुरुकुलको पद्धति अलिकति फरक किसिमको पद्धति हो र त्यो प्लेटोको चाहिँ शिक्षा सम्बन्धी नीतिलाई पनि हाम्रो पूर्वीय दर्शनले एउटा छाताको रूपमा प्रयोग गरेको अवस्था छ होइन। यसका सन्दर्भमा के छ भन्नुहुन्छ भने निश्चित तहसम्म एउटा मापदण्ड, जस्तो हाम्रो 10 कक्षासम्म भनौँ, त्यसपछि एउटा सिपमा आधारित एउटा ज्ञानमा आधारित शिक्षा, दुईटा विषय डिभाइड गरेर ज्ञानमा आधारित शिक्षा विश्वविद्यालयसम्म पुग्ने र सिपमा आधारित शिक्षा चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ जस्तो ड्राइभिङका विषयहरू भयो, अनि इलेक्ट्रिसियन र इलेक्ट्रोनिकका विषय, इन्जिनियरिङ विषयहरू भए, यो विषयमा डिभाइड गर्ने गरिकन चाहिँ शिक्षाको विषयमा पनि सम्बोधन गर्न सकियो भने चाहिँ उपयुक्त हुन्छ।
हजुर हजुर।
र यो गर्दा गर्दै पनि अहिले यिनीहरूको चाहना भए पनि यो सरकारको त्यो चाहना र यदि के अरे विष्णु पौडेलहरूबाट देखिएको भए तापनि त उहाँहरूले शासकीय योग्यता चाहिँ अत्यन्त प्रबल र सबल बनाउनु पर्ने अवस्था चाहिँ छ।
डाक्टर साहब, मलाई डाक्टर साहबसँग अन्तर्वार्ता लिँदाखेरि एउटा प्रश्न सोधौँला सोधौँला भनेर मनमा खड्किएको प्रश्न डाक्टर साहब, जस्तै कृषि, नेपालमा कृषिको लागि कामदारहरू पाइएन, कृषिलाई चाहिँ उत्कृष्ट बनाउन सकिएन भन्ने कुरो छ नि, नेपाली सेनालाई कृषि जिम्मा दिने हो अथवा नेपाली सेनालाई चाहिँ कृषिमा लगाउने हो भने के होला डाक्टर साहब? त्यो कानुन मौजी मिल्ला कि नमिल्ला अथवा त्यो कुरो चाहिँ कतिको चाहिँ ठिक होला?
होइन होइन, तपाईँले अहिले भनेको प्रश्न चाहिँ अहिले नेपाली सेनाको जुन स्तर छ, हैसियत छ, योग्यता छ, त्यो मुताबिकको प्रश्न हो।
ए हजुर,
अहिलेको जुन सेना भनिएको छ नि, यो नेपाली सेना होइन नि, यसलाई नेपाली सेना भनिँदैन, भनिँदैन।
नेपाली सेना होइन।
ब्यारकको अगाडि पेट्रोल पम्प खोल्ने पनि सेना हुन्छ।
ए
अनि तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ सिपाहीको घाँस खाने पनि सेना हुन्छ। जन्ममिति यकिन नभए पनि पदस्थापना बसेका हुन्छन्। के अरे ठेक्कापट्टाको फाइल पल्टाउने पनि सेना हुन्छ,
रोड बनाउने पनि सेना हुन्छ भन्नु होला फेरि।
अनि बाटो बनाउने पनि सेना हुन्छ। बाटो कस्तो अवस्थामा बनाइन्छ तपाईँको भन्नुहुन्छ भने सिभिलियन अथोरिटीले सकेन भने सेनाले चाहिँ के अरे तपाईँको चाहिँ गर्नुपर्ने रहेछ भने त्यो फरक विषय हो। अनि के अरे नेपालको सेनापति भएर बस्ने अनि अमेरिका बेलायततिर घर बनाउने पनि सेना हुन्छ।
त्यसो भने नेपाली सेनाको काम के हो त डाक्टर साहब?
अहिले होइन, तपाईँले भनेको कुरा हो।
जङ्गलमा बस्ने, टक्क खाने, सुत्ने?
अहिले तपाईँले चाहिँ नेपाली सेनालाई
हजुर
खेती किसान गर्न लगाइदिए हुन्छ। यसलाई चाहिँ अहिलेको सैनिक नेतृत्वहरूलाई, नेतृत्वमा रहेका व्यक्तिहरूलाई, तर सिपाहीको गरिमालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन है। फेरि अहिले सिपाही वीर सैनिकहरूमा चाहिँ पृथ्वीनारायण शाहको लिगेसी अहिले पनि जीवित छ। तर प्रभुराम शर्मा र अशोक सिग्देलहरू के छन् भने नेपाली सेनाको जुन बचत भएको जुन के अरे तपाईँको चाहिँ आदर्श छ नि, अभिमान छ नि, पैमान छ नि, योग्यता छ नि, आचरण र नैतिकता जुन छ नि, त्यसलाई सदाका निमित्त समाप्त गरेर यो सेनालाई विघटन गर्नेतर्फ उन्मुख छ। त्यस कारणले अहिलेको सैनिक नेतृत्वलाई चाहिँ तपाईँले भने जस्तो कृषि सेनाका रूपमा खेतमा जोत्ने, किन योग्यताले पनि त्यो पुष्टि गर्छ तपाईँको चाहिँ।
हजुर।
अनि आइएबिए पढेका चाहिँ कसैको भनसुनबाट जागिर खाएका मान्छेहरूलाई चाहिँ कृषिमा लिएर राख्न सकियो भने सबभन्दा उपयुक्त चाहिँ हुन्छ।
डाक्टर साहब, अन्तिममा मैले सोध्न बिर्सेर डाक्टर साहबलाई यो सोधिए हुन्थ्यो भन्ने कुनै लागेको छ भन्ने प्रश्न?
होइन, म विशेष धन्यवाद छ। मैले तपाईँकै प्रश्नको पेरिफेरीमा रहेर मुलुकमा अब फेरि त्यो पातकतायुक्त शक्ति पुनर्स्थापित हुन नेपाली जनताको चेतनाले सम्भव छैन।
हजुर
सम्भव नहुँदाखेरि अहिले जुन सरकार देखिएको छ, यो सरकारको शासकीय योग्यता, शासकीय नैतिकता, शासकीय साहसले नेपाली जनताको आवश्यकता, आशा, भरोसा र विश्वासलाई पूर्ति गर्न सक्दैन।
हजुर
यस सन्दर्भमा जसले धर्म, परम्परा, मूल्य मान्यता, इतिहास, सभ्यता र मौलिकताको बिम्ब राख्ने गरी, अर्थात् इतिहासको विरासतलाई चाहिँ निरन्तरता दिने गरी अब एउटा राजनीतिक दल स्थापना हुने प्रक्रियामा छ।
हजुर।
एकचोटि नागरिकले नागरिकको हैसियतबाट, एकचोटि नागरिकले नागरिक चेतनाको हैसियतबाट, एकचोटि नागरिकले के अरे प्रविधियुक्त चेतनाबाट त्यसमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे आफ्नो दृष्टि, आफ्नो नजर, आफ्नो कान अथवा पाँचवटा इन्द्रियहरू जुन छ नि त्यसलाई चाहिँ सम्मोहन गर्नुपर्ने अवस्था विद्यमान छ। र त्यसमा तपाईँ मार्फत मैले आम नागरिकहरूमा यो सविनय निवेदन गरेँ।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।